सुसमाचार यूहन्ना 1:12-14 हामीले हेऱ्यौँ भने उहाँले जसले उहाँलाई ग्रहण गरे सबैलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जसरी एउटा राज्यभित्र पसेर हामी एउटा राज्यभित्र पसेर त्यहाँको नागरिक बन्छौँ, त्यसै गरी येशू ख्रीष्टभित्र आउने सबैलाई उहाँले आफ्नो राज्यका सन्तान हुने अधिकार दिनुभयो। त्यही सुसमाचार यूहन्ना 1:14 भन्छ, उहाँ वचन जो हुनुहुन्थ्यो शरीरमा मानव रूप धारण गरेर शरीरमा आउनुभयो। यदि कसैले परमेश्वरलाई हेर्न चाहन्छ भने यूहन्ना 1:18 भन्छ येशू ख्रीष्टलाई हेर्नुहोस्। हिब्रू 1:3 भन्छ परमेश्वरलाई कसैले हेर्नु छ भने येशू ख्रीष्टलाई हेरोस्। उहाँ येशू ख्रीष्ट जो बालकको रूपमा जन्मनुभयो, त्यही नै क्रिसमसको शुभकामना सन्देश हो। हामीले विशेष गरी सानो अगमवक्ताका पुस्तक भए पनि अलिकति नसुनिराखेको मीका 5:2 पदमा गएर हेऱ्यौँ भने यसरी अगमवाणी गर्छन्, ए बेथलेहेम त सानो भए तापनि नडरा, तँबाट एकजना शासक पैदा हुनुहुन्छ जसले सदा सर्वदा अनन्त अनन्तको लागि शासन गर्नुहुनेछ। त्यही लुका 9:6 गएर उहाँको शासन, उहाँ असल सल्लाहकार हुनुहुन्छ, उहाँको शासन सदा सदाकालसम्म रहिरहन्छ भनेर पाउँछौँ। यो नै क्रिसमसको सन्देश, शुभकामना आदान प्रदान हो। फेरि पनि ए बेथलेहेममा जन्मनुभएका, बेथलेहेम भनेको दुईवटा शब्द छ। बेथलेहेम जो चाहिँ रोटीको घर, घर जहाँ चाहिँ प्रबन्ध हुन्छ, जहाँ परमेश्वरले व्यवस्था गर्नुहुन्छ, सबै कुरा दिनुहुन्छ। जब जब हामी उहाँको नागरिक हुन्छ, उहाँमा जान्छौँ, उहाँले नै सबै कुरा प्रबन्ध गरिदिनुहुन्छ। त्यही बेथलेहेम दाउदको सहरमा जन्मने चाहिँ शासक हुनुहुनेछ। उहाँले सदा सर्वदा शासन गर्नुहुनेछ। उहाँ फेरि पनि आउनुहुनेछ। उहाँ आउनुभयो, कलवरी क्रुसमा मृत्युमा जानुभयो, सबैको पापको मूल्य चुकाउनुभयो र फेरि उहाँ आउनुहुनेछ। यही नै क्रिसमसको शुभकामना सन्देश हो। हामीले अयुबको पुस्तकलाई हेऱ्यौँ भने अयुबको 33:22-26 मानिसहरूको आत्मा जब जब मृत्युलोकमा जान्छ तब त्यहाँ हजारौँ मध्ये एउटा स्वर्गदूत खडा भएर यसलाई छुटाउने मोल मसँग छ भनेर भनिदियो भने त्यसलाई छुटाउन सकिन्छ, त्यो छुटाइनेछ। येशू ख्रीष्ट त्यही मोल तिरेर तपाईँ र मलाई छुटाउन आउनुभएको छ। यो नै क्रिसमसको शुभ सन्देश हो, त्यही नै क्रिसमस हो। अनि 1 पत्रुस 1:20 लेखिएको छ, उहाँलाई संसारको निर्माण हुन अघिदेखि चिनिएको थियो, तर तपाईहरूको लागि अन्तिम समयमा प्रकट गरियो। उहाँलाई संसारको निर्माण हुन अघि चिनिएको थियो। बाइबलको पुस्तक उत्पत्ति 1:1 आकाश र पृथ्वी जब परमेश्वरले सृष्टि गर्नु त्योभन्दा पहिला चिनिएको येशू ख्रीष्ट हुनुहुन्छ। तर उहाँलाई ठिक समयमा, गलाती 4:4 भन्छ, ठिक समयमा, समयको परमेश्वरलाई थाहा भएको समयमा। क्रिसमस पनि यो कुन समय मनाइन्छ, के गरिन्छ, बाइबलमा कहाँ लेखेको छ भनेर धेरै प्रश्न आउँछ। परमेश्वरले ठिक समय, उहाँले चाहनुभएको ठिक समयमा उहाँलाई प्रकट गरियो। तर यो 1 पत्रुस 1:20 लेखिए अनुसार उहाँ सृष्टिभन्दा पहिला उहाँलाई चिनिएको थियो। उत्पत्ति 3:15 पहिलोचोटि अगमबाणी भएको छ। त्यसमा लेखिएको छ, स्त्रीको सन्तानद्वारा शैतानको शिर कुच्याइनेछ, जहाँबाट मुक्ति आउँछ। त्यही वचन पुरा हुनलाई, त्यो अगमबाणी पुरा हुनलाई परमेश्वरले आफ्नै इच्छा र योजना अनुसार उहाँले ठिक समयमा येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। त्यही नै क्रिसमसको शुभकामना सन्देश हो, जसले हामीलाई प्रेम सिकाउनु भयो, आशा सिकाउनु भयो, करुणा, दया। अनि हामीले जति पनि यहाँ शासकहरू, राष्ट्रहरू, नीति निर्माणहरूका कुरा गरे तापनि यी सबै परमेश्वरको अनुशासन, परमेश्वरले दिनुभएको ज्ञान बुद्धि त्यो बिना अधुरो रहन्छ। त्यो बिना चाहिँ कुनै पनि विकास अथवा कुनै पनि पुरै मानव सृष्टिको सम्पूर्ण कुरा नै परमेश्वरको वचनमा आधारित छ। त्यसैले हामीले येशू ख्रीष्टलाई जान्नु, उहाँको वचनलाई हेर्नु र उहाँलाई पछ्याउनु चाहिँ हाम्रो जीवनमा क्रिसमस हो। येशू ख्रीष्ट पैदा हुनुभएको दिन हो।